साथीहरू नमस्ते। साथीहरू, अहिले म नेपाली कङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा छु। अहिले सानेपा स्थित नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा चाहिँ शिक्षक महासङ्घका पदाधिकारीहरू लगायत अन्य शिक्षकहरू चाहिँ धरनामा रहिरहनु भएको छ। केही समय अगाडि बृहत शिक्षक आन्दोलन पश्चात सरकार र शिक्षकबिच एउटा सम्झौता भएको थियो शिक्षकहरूको मागको विषयलाई लिएर। उक्त माग चाहिँ फेरि सरकारले शिक्षा विधेयकमा नसमेटेपछि हाम्रो माग र हाम्रो आन्दोलनको पूर्ण रूपमा व्यवस्था गर्यो सरकारले भन्दै शिक्षक र शिक्षक महासङ्घ पुनः आन्दोलनमा होमिएको छ। अहिले चाहिँ आन्दोलनको प्रथम चरण अन्तर्गत चाहिँ उहाँहरूले राजनीतिक दलका कार्यालयमा गएर चाहिँ धरना दिने र आफ्नो मागको विषयमा फेरि एकपटक पुनः सम्बन्धित दलहरूलाई झकझगाउने, सचेत गराउने भनेर चाहिँ अहिले यो आन्दोलनको प्रथम चरण अन्तर्गत शिक्षकहरू अहिले पार्टीका पार्टी अफिसहरूमा चाहिँ धरना दिइरहेको अवस्था छ। सरकारले आन्दोलनरत पक्षसँग वा शिक्षकहरूसँग सम्झौता गर्ने तर त्यो सम्झौता चाहिँ कार्यान्वयन नगर्ने विषयलाई यहाँहरूले कसरी लिनुभएको छ, कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।